अक्सर दिउँसो आफूसँग भएको कुनै इन्सिडेन्ट राति सपनामा दोहोरिनु त सामान्य नै हुन्छ, तर कहिलेकाहीँ सपनामा देखेको कुरा पनि हकिकत हुन आइपुग्यो भने त्यो अलि अस्वाभाविक र अपत्यारिलो हुन्छ र एकदमै डरलाग्दो पनि हो। यस्तै एउटा नयाँ घटना आज हामीले तपाईहरूमाझ लिएर आएका छौँ। घटना सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानल 12 PM लाई सब्स्क्राइब गर्नुहोला र छेउमा भएको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गरिदिनुहोला। यस्तै डरलाग्दो र सत्य घटना तपाईहरूसँग पनि छ भने तल डिस्क्रिप्सनमा दिएको फेसबुक पेजमा हामीलाई कन्ट्याक्ट गर्नुहोला। ल सुरु गरौँ आजको यो डरलाग्दो र सत्य घटना। नमस्कार 12 PM, मेरो नाम आयुष खनाल र म अहिले कक्षा 9 मा पढ्ने गर्छु भने मेरो घर धादिङ। आज मैले भन्न गइरहेको यो घटना मसँग केही महिना अगाडि मात्र घटेको हो। यही गएको वर्ष 2078 सालमा जब म कक्षा 8 मा पढ्ने गर्दथेँ त्यही बेला घटेको यो डरलाग्दो र सत्य घटना मैले आज तपाईहरूमाझ प्रस्तुत गर्दैछु। कुरा त्यति बेलाको हो जब म कक्षा 8 मा अध्ययनरत थिएँ भने मेरो फाइनल इक्जाम भने आउनै लागिरहेको थियो र त्यसै कारण हाम्रो विद्यालयबाट पनि हामीलाई एक्स्ट्रा क्लास भनेर केही समय थप गरिएको थियो र 4 बजे छुट्टी हुने हाम्रो स्कुल हामी त्यति बेला 5:30 बजे छुट्टी हुन थालेको थियो भने स्कुलदेखि मेरो घर जान कम्तीमा पनि 40-45 मिनट जति लाग्ने गर्थ्यो। मेरो गाउँबाट त्यो स्कुल जाने विद्यार्थी भने हामी 3-4 जना मात्र थियौँ भने एकजना मेरो केटा साथी थियो र अरू सबै केटी थिए। म अलिक लजालु स्वभावको भएर पनि होला केटीहरूसँग मेरो खासै कुरा त हुँदैन थियो भने त्यही एउटा साथी थियो जोसँग म विद्यालय जाने र फर्कने गर्दथेँ। र हाम्रो विद्यालयबाट हाम्रो घर आउने बाटो भनेको दुईटा थियो। एउटा रोडको बाटो थियो जुन अलि लामो र बाङ्गोटिङ्गो भएको कारण समय लाग्ने गर्थ्यो भने एक्स्ट्रा क्लास हुन थाले पछाडि भने म साँझ फर्किन ढिलो हुने भएर म खोलै खोलाको किनारा हुँदै घर आउने गर्थेँ, जुन बाटो एकदमै सर्टकट थियो। रोडबाट 40-45 मिनट लाग्थ्यो भने त्यो बाटो आधी घन्टा 30-25 मिनटमा त म घर आइपुग्थेँ नै। एक्स्ट्रा क्लास हुन थाले पछाडि त भने हामीलाई एकदमै गाह्रो नै भएको थियो, तर के गर्ने, फाइनल इक्जाम पनि आउनै आँटिरहेको थियो। 5:30 बजे विद्यालय छुट्टी हुन्थ्यो भने हामी 6 बजे या त 6:15 तिर घर आइपुग्थ्यौँ। तर साँझको समयमा हामी दुईजना साथीहरू त खोलाको बाटो आउने गर्थ्यौँ भने केटीहरू रात परेर पनि होला खोलाको बाटो आउन मान्दैनथे र तिनीहरू रोडकै बाटो जान्छौँ भनेर जाने गर्दथे। तर एक दिन यस्तो भइदियो कि मेरो साथी अचानक बिरामी भइदियो। एक दिन दुई दिन गर्दा गर्दै एक हप्ता भयो मेरो साथी विद्यालय नै आएन। त्यहीमाथि झन् फाइनल इक्जाम आउनै आँटिरहेको थियो र मेरो साथी स्कुल आउन छोडे पश्चात भने म पनि एक्लै खोलाको बाटो हिँड्न अल्छी लाएर त्यही केटीहरूसँग नै रोडको बाटो हुँदै घर फर्किने गर्थेँ र एकदमै समय लागेको जस्तो मलाई लाग्थ्यो। त्यहीमाथि केटीहरूको हिँडाइ, ओ my God, कति स्लो हो कि यार। अनि त्यसै कारण मलाई एकदमै अल्छी लागिरहेको थियो। र एक दिन ह्या जेसुकै होस् खोलाकै बाटो जान्छु भनेर मैले तिनीहरूलाई तिमीहरू रोडबाट जाऊ, म यतै खोलाकै बाटो जान्छु नि त भनेर भने। तिनीहरूले ह्या आइज यतैबाट, एक्लै किन जान्छस् र हो भनेर भन्दै थिए। तर मलाई ह्या छोड्दे, जान्छु एक्लै, केही हुन्न भनेर म विद्यालय छुट्टी भए पश्चात भने खोलाको बाटो एक्लै गाउँतर्फ आउँदै थिएँ। लगभग 5:30 बजे त घाम डुबिसक्थ्यो। त्यति बेला हल्का हल्का उज्यालो मात्र बाँकी रहन्थ्यो र त्यहीमाथि खोलाको बाटो म एक्लै हिँड्नु पर्दा मलाई अलिकति डर त लागेको नै थियो। तैपनि आफूलाई सम्हाल्दै जसोतसो म आँट विश्वास लिएर अगाडि बढ्दै थिएँ। तर बिच बाटोतिर पुगेपछि मलाई अचानक मेरो पछि कोही आइरहेको जस्तो अनुभूति भयो। एकछिन त मेरो साथी आएछ कि क्या हो जस्तो पनि लागिरहेको थियो, किनभने सधैँ घर फर्किने बेला म अघि अघि अनि मेरो साथी पछि पछि हिँड्ने बानी थियो। एकपल्ट त झलस्स पछाडि फर्केर हेरेँ पनि, तर कोही थिएन।
मेरो आङ एकदमै सिरिङ्ग भएर जिउ फुलेको जस्तो अनुभूति भयो। एक्कासी जिउ चिसो भएर आयो। त्यहीमाथि एउटा कुरा त भन्नै बिर्सेछु। म जुन बाटो हुँदै घर आउँथेँ त्यही खोलाको किनारामा एउटा घाट पनि रहेको छ र वरिपरिकै सात गाउँकै मान्छेहरू कहिलेकाहीँ बित्दाखेरि या मर्दाखेरि भने त्यही घाटमा लिएर आउने गर्दथे। लगभग हप्तैपिच्छे कसैको त्यहाँ मृत्यु भएको अवस्थामा हामीले देख्न सकिन्थ्यो र त्यो दिन पनि ठ्याक्कै त्यस्तै परेछ। म त्यही खोलाकै बाटो हुँदै अगाडि हिँड्दै थिएँ। मान्छेहरू या भनौँ मलामीहरू भर्खरै लास जलाएर भ्याएर त्यहाँबाट गएका रहेछन्। त्यसपछि त झन् मलाई अरू के चाहिन्थ्यो र, डरको एउटा बहाना पनि पाएको थिएँ र म पछाडिको झोला आफ्नो दाहिने हातले पछाडि च्याप्दै अगाडि दौडिन थालेँ। सायद 15 मिनटमै म घर पुगेको थिएँ होला, तर घर पुग्दा भने मेरो हालत एकदमै गम्भीर भएको थियो। उसै त स्यासा र फ्याफा भइरहेको थिएँ र जिउ पनि एकदमै भारी भएको जस्तो मलाई लागिरहेको थियो। म सिधै घर आएर चोटामा लागेँ। मम्मी खाना बनाउँदै हुनुहुन्थ्यो। ओए के भयो, किन हो र यसरी दौडिँदै आएछस् त भन्दै भन्नु भइरहेको थियो। तर म सिधै ओछ्यानमा गएर पल्टिएँ। आफ्नो स्कुलको युनिफर्म खोल्ने समेत मलाई हिम्मत आइरहेको थिएन। त्यही कुरा झलझल्ती आँखामा आइरहेको थियो। मनबाट एकदमै अनौठो किसिमको भावहरू आइरहेको थियो र म त त्यतिकै पो निदाएछु। एकछिनपछि मम्मीले खाना खान आइजे भनेर बोलाउनु भयो। म झलस्स बिउजेँ। मलाई केही खानै मन थिएन। जिउ एकदमै भारी भइरहेको थियो र टाउको एकदमै दुखिरहेको थियो। तर मैले घरमा केही भनिनँ। मलाई मात्र केही सन्चो नभएको जस्तो छ र भात खान मन लागेको छैन भनेर टारिदिएँ। तर कुरा यतिमा सीमित थिएन। म भोलिपल्ट जसोतसो उठेर स्कुल जाने निर्णय लिएँ। हल्का टाउको दुखिरहेको थियो। फेरि भूतको भन्दा बढी डर त मलाई फाइनल इक्जामको पनि लागिरहेको थियो, जुन एकदमै नजिक आइसकेको थियो र त्यसैको लागि भए पनि मैले जसोतसो स्कुल जानै पर्ने थियो। त्यहीमाथि एक्स्ट्रा क्लासमा एक्स्ट्रा क्वेसनहरू जुन इक्जाममा आउने गर्छ त्यस्तो क्वेसनहरू पनि दिने गर्दथे र म त्यो कदापि छुटाउन चाहन्नथेँ। र विद्यालय गइसकेपछि साथीहरूलाई भन्छु कि भनेर सोचेको थिएँ जुन घटना मसँग हिजो घटेको थियो, तर मैले कसैलाई केही भन्नै सकिरहेको थिएन। के भनौँ भनौँ भइरहेको थियो, मानौ मुखै खुलिरहेको थिएन। त्यो दिन म विद्यालयमा दिउँसोभरि क्लासमा यत्तिकै टोलाएर मात्र बसिरहेँ। मलाई दायाँ बायाँ केही कुरा नै दिमागमा आइरहेको थिएन। मात्र दिमागमा आइरहेको थियो त त्यो हिजोको त्यो घटना जुन एकदमै डरलाग्दो थियो मेरो लागि। मेरो दिमागमा यही कुरा मात्र खुलदुल भइरहेको थियो कि आज म रोडको बाटो जाउँ कि खोलाको बाटो, मैले केही सोच्नै सकिरहेको थिएन। र त्यतिकैमा कति बेला 5:30 भएछ पत्तै पाइनँ। स्कुल पनि छुट्टी भइसकेछ। पाले दाइले घन्टी बजाए सँगसँगै म पनि झसङ्ग भएँ। केटाहरूले जाउँ जाने होइन, के भयो है तँलाई भन्दै थिए। मैले केही होइन भन्दै आफ्नो किताब कपी झोलामा हालेर झोला बोकेर म क्लासबाट बाहिर निस्किएँ। सधैँजसो म आफ्नो घर जानको लागि खोलाकै बाटो निस्किने निर्णय लिएँ। मनले नमान्दा नमान्दै पनि होस् केही हुन्न भनेर जसोतसो आफूलाई सम्हाल्दै थिएँ। तर पनि हिजोको त्यो डरलाग्दो घटना मेरो दिमागमा अझै खेलिरहेको थियो। फेरि त्यो बाटो हतपत कोही पनि नहिँड्ने। तर त्यो दिन एउटा बुढो मान्छे मेरो अगाडि अगाडि मैले देखिरहेको थिएँ। त्यो बुढो खोलाकै किनारा किनारा हुँदै मेरै गाउँ जाने बाटोतर्फ लाग्दै थियो। मैले लामो सास फेरेर उफ बल्ल कोही भेटियो भन्दै त्यो बुढोलाई सरासर पछ्याउन थालेँ। तर अनौठो कुरा, म जति अघि बढे पनि त्यो बुढो मान्छे जुन कुप्रो र लगभग 70-80 वर्षको उमेर भएको बुढो त मेरै तीव्र गतिमा अगाडि बढ्न थाल्यो। म जति छिटो छिटो त्यो बुढोलाई पछ्याउँदै थिएँ, त्यो बुढो पनि त्यति नै छिटो छिटो हिँड्दै थियो। हिजो मान्छे पोलेको घाट नजिकै आउनै आँटिसकेको थियो, तर पनि मैले त्यो बुढोलाई अझै भेट्टाउन सकेको थिएन र त्यतिकैमा घाट नजिक आइपुग्यो। मेरो एक नजर त्यही घाटतर्फ गयो र फेरि अगाडि फर्केर त्यही बुढोलाई हेर्दै मात्र के थिए कि त्यो बुढो त अगाडि थिएन। खोलाको बाटो भए पनि बाटो एकदमै स्ट्रेट थियो। टाढा टाढासम्म पनि त्यो बुढोलाई मैले देखिरहेको थिएन। कुनै घुम्ती हुन्थ्यो भने त होला कता निक्लियो होला भन्न हुन्थ्यो, तर त्यो सिधा नजरले भ्याएसम्मको बाटोमा पनि मैले त्यो बुढोलाई नदेखे पश्चात भने मेरो हौसलाले ठाउँ छोड्यो। अब मेरो ज्यान एकदमै फुलेर र चिसो भएर आइसकेको थियो र त्यतिकैमा म अगाडि बढ्न खोज्दा मलाई लागिरहेको थियो मेरो स्कुलको झोला 50 केजीको एउटा बोरा भए जस्तो एकदमै भारी लागिरहेको थियो मलाई त्यो स्कुल ब्याग। त्यो दिन पनि म दौडी दौडी जसो तसो घरसम्म पुगेँ। मलाई लाग्यो ल म बाँचेछु आज चाहिँ भने जस्तो मलाई लाग्न थाल्यो। मैले त्यही घटना दोहोऱ्याएँ जो हिजो राति घटेको थियो। म सरासर बेडमा गएर पल्टिएँ र केही बेरपछि मम्मीले खाना खान बोलाउनु भयो। मैले हिजोको जस्तै हल्का सन्चो छैन भनेर टारिदिएँ। घरमा त सबैले मलाई खोलाको बाटो नआइज है कान्छा भनेर भन्नुहुन्थ्यो, तर पनि म जिद गरेर खोलाकै बाटो आउने गर्थेँ। त्यसै कारण मैले घरमा केही भन्न सकिरहेको थिएन। मनमा एक किसिमको अनौठो डर भने अझै कायम रहिरहेको थियो। तर त्यो रात सपनामा मैले यस्तो घटना देखेँ जुन घटनाको मलाई हरेक सेकेन्ड अहिले पनि दिमागमा झलझल्ती याद आइरहेको छ। म त्यस रात सपनीमा त्यही विद्यालयबाट घर फर्किँदै थिएँ, त्यही खोलै खोलाको बाटो हुँदै, र मैले दिउँसो जुन घटनामा त्यो बुढो देखेको थिएँ त्यही बुढोलाई सपनामा देखेँ। सपनामा पनि म लम्के सँगसँगै मैले त्यो बुढोलाई फेला पारेँ र बुढोलाई भेटाएँ पनि। मैले बुढोलाई सोधेँ, कहाँसम्म हो बाजे तपाईँ? बुढोले भने केही जवाफ दिएन, टुलु टुलु मलाई हेरि नै रह्यो र फेरि अगाडि फर्किएर आफ्नो बाटो हिँड्न थाल्यो। मैले सोचेँ सायद बुङ्गा होला, बोल्न सक्दैन होला भन्ने सोचेँ, तर पनि मलाई साथी हुन्छ भन्दै म बुढोलाई पछ्याउँदै पछ्याउँदै गाउँसम्म त आइपुगेँ। तर मेरो गाउँको सिमानासम्म आएर बुढो रोकियो र फेरि त्यही बाटो फर्कियो। लागौँ त्यो कुनै भगवान भएर मलाई त्यहाँसम्म पुर्याउन आएको झैँ। त्यो बुढो त्यहाँबाट फेरि पछाडि फर्कियो। एक हिसाबले अचम्म लागिरहेको थियो, तर जे होस् साथी भयो मलाई भन्ने कुरोले पनि मलाई ढुक्क भइरहेको थियो। र भोलिपल्ट पनि म सधैँझैँ बिहान उठेर विद्यालय गएँ र सधैँझैँ 5:30 बजे विद्यालयबाट फर्किएँ र त्यही खोलै खोलाको बाटो हुँदै फर्किएँ। र त्यो हिजो सपनामा देखेको बुढो त आज पनि त्यही बाटोमा जुन हकिकत थियो त्यहाँ फेला पर्यो। बुढो मभन्दा 50 मिटर जति अगाडि थियो र केही बेर हिँडे पश्चात भने आज भने त्यो बुढोलाई मैले फेला पारेँ। बुढोलाई मैले सोधेँ, बाजे कहाँसम्म हो तपाईँ? बुढो फनक्क पछाडि फर्किएर मेरो आँखामा आँखा जुधाएर खाउला झैँ हेर्न थाल्यो। मेरो मनै सिरिङ्ग भएर आयो। तर बुढोले भने, म त्यहीँ परसम्म हो बाबु। त्यो बुढो मेरो अघि अघि हिँड्दै थियो, म बुढोको पछि पछि। बुढो खासै बोलिरहेको थिएन भने म अनेकौँ प्रश्नहरू गरिरहेको थिएँ, तर बुढोले खासै उत्तर त दिइरहेको थिएन, तर जे होस् बीचबीचमा बोलिरहेको थियो र मलाई साथी पनि भइरहेको थियो। र त्यही घाट नजिक आइपुग्न मात्र के आँटेको थियो, बुढोले खल्तीबाट लाइटर झिक्यो र चुरोट पनि। बुढोले चुरोट सल्काएर चुरोट खाने हो आयुष भनेर पो सोध्न थाल्यो। मैले चुरोट खान्छु हो, मलाई त्यो नराम्रो कुलत त छ, तर यो कुरा मेरो फ्यामिलीमा त के मेरो साथीलाई समेत थाहा थिएन र त्यहीमाथि मेरो नाम त्यो बुढोले भन्दा त म त झसङ्ग भएँ। कसरी थाहा भयो मेरो नाम? ल नाम त छोडिदिउँ, मेरो त्यो कुलतको बारेमा त्यो बुढोलाई कसरी थाहा भयो? यो कुराले मलाई एकदमै झस्का पस्यो। म केही बोल्नै सकिनँ। बुढो मेरो अगाडि अगाडि हिँड्दै थियो। मैले बुढोलाई यसो खै छोड्नुहोस् त, मलाई अलि हतार छ भनेर मैले बुढोलाई पछाडि धकेलेर म अगाडि बढ्न थालेँ र म एकदमै तीव्र गतिमा आफ्नो गाउँतर्फ लाग्न थालेँ। ए आयुष, पर्खी न पर्खी भन्दै कराउँदै थियो त्यो बुढो र म केही नसुने झैँ दौडी दौडी घरतर्फ लाग्न थालेँ। सधैँ झैँ म सिधै गएर बेडमा पल्टिएँ, तर त्यो दिन मम्मीले खाना खान उठाउँदा पनि म उठ्न सकिनँ। म त्यतिकै निदाएको निदाए भएछु। अचानक राति फेरि मैले सपना देखेँ। म सपनामा निन्द्राबाट उठेको रहेछु। यसो दायाँ बायाँ हेरेको, मलाई एकदमै तिर्खा लागिरहेको थियो। मैले बोतल उठाएर घटघट पानी खान थालेँ र मेरो नजर गयो सिधै मेरो घरको झ्यालमा, जहाँ त्यही बुढो थियो र भन्दै थियो, चुरोट खाने हो आयुष, चुरोट खाने हो आयुष। म एकदमै डराएर चिच्याउन खोजिरहेँ, तर चिच्याउनै सकिरहेको थिएन। एकदमै छटपटाउन मन थियो, तर मेरो ज्यान चलिरहेको थिएन। त्यहाँबाट भाग्ने कोसिस गर्दै थिएँ, तर बेडबाट म उठ्न पनि सकिरहेको थिएन। मानौ कसैले मलाई बन्दी बनाएको झैँ हतकडी लाएर र एकै ठाउँमा बाँधेर राखेको झैँ भइरहेको थियो। मेरै पल्लो कोठामा मेरो दिदी पनि सुत्नुहुन्थ्यो, तर त्यहाँसम्म पनि मेरो आवाज पुगिरहेको थिएन। मलाई लागिरहेको थियो कि म चिच्याइरहेको छु, तर कसैले पनि मेरो आवाज सुनिरहेको थिएन। मेरो आँखाबाट तरतरी आँसु झरिरहेको थियो र त्यो बुढो मलाई हेर्दै हाँस्दै थियो र फेरि भन्दै थियो, चुरोट खाने होइन आयुष? म त्यत्तिकैमा एक्कासी बिउजिएँ, खलखली पसिनाले भरिएको मेरो ज्यान। तर अब भने मैले मेरो सबै फ्यामिलीलाई उठाएर मसँग के के भइरहेको छ 2-4 दिनदेखि सबै घटना सुनाएँ। म एकदमै थकित थिएँ र भोलि बिहान उठ्ने बित्तिकै मेरो घरमा झाँक्री बोलाइयो र झाँक्रीले धेरै झारफुक गरे पश्चात जुन कुरा झाँक्रीले भन्यो त्यो एकदमै डरलाग्दो थियो। र झाँक्रीले भनेको कुरा सुन्दाखेरि मलाई विश्वास नै लागिरहेको थिएन कि त्यस्तो पनि हुँदो रहेछ मान्छेको जीवनमा भनेर। झाँक्रीले भन्यो कि जुन दिन म त्यो घाटमा मान्छे जलाइरहेको बेला त्यो बाटो हुँदै हिँडेको थिएँ, त्यो जुन लास थियो त्यो पल्लो गाउँको बुद्ध घलान भन्ने एउटा बाजेको रहेछ। जुन बाजे त्यही बाटो हुँदै साँझ बिहान घाँस काट्नको लागि हिँड्ने गर्दथे र सधैँ जसो त्यही बाजेको हातमा त्यही चुरोट त अनिवार्य नै हुन्थ्यो अरे। र बुढो दमको रोगी पनि थिए अरे, जुन रोगको कारण उनको मृत्यु भएको थियो। र मेरो सपनामा आउने पनि त्यही बाजे हो रे। झाँक्रीले धेरै झारफुक गरे पश्चात भने केही दिन पश्चात भने मलाई निको भयो। त्यहाँदेखि आज पनि म त्यो खोला बगरको बाटो एक्लै, त्यहीमाथि साँझको समयमा कहिले पनि हिँड्दिनँ। तपाईँहरू पनि नहिँड्नुहोला, विचार पुर्याउनुहोस्, समयमै सचेत रहनुहोला। हस्त, धन्यवाद।